बाँसको ठुटो पेटमा रोपिँदा आन्द्रा भुँडी बाहिर निस्केर गम्भीर अवस्थामा उपचारका लागि ल्याइएका एक बालकको गजेन्द्र नारायण सिंह अस्पतालले सफल शल्यक्रिया गरी ज्यान जोगाएको छ। बाँसको ठुटो रोपिएर आन्द्रा भुँडी बाहिर निस्किएको सप्तरीको अग्निसाइर कृष्ण सवरण गाउँपालिका 4 का 8 वर्षीय बालक तफ्रेज आलमको सफल शल्यक्रिया गरिएको हो। वरिष्ठ consultant general surgeon doctor Rajiv Mishra, anaesthesia विभागका प्रमुख doctor Parasmani Shah, doctor Shashank Yadav, doctor Gopal Yadav, anaesthesia सहायक विपिन देव लगायतका चिकित्सकको टोलीले सफल शल्यक्रिया गरी बालकको ज्यान जोगाएका हुन्।
8 वर्षको बच्चा थियो, हिजो इमर्जेन्सीमा 5 बजीतिर आएको थियो। आउँदाखेरि चाहिँ यो देब्रेपट्टिको पेटबाट चाहिँ आन्द्रा बाहिर निक्लेको थियो है। यसको चाहिँ आधी मिटर चाहिँ आन्द्रा बाहिर झुन्डिरहेको थियो। हामीले तुरन्तै आधी घन्टाभित्र अपरेसन थिएटरमा लिएर र भित्र पेट चिरेर भित्र आन्द्राको अवस्था हेरेर, अवस्था हेर्दाखेरि एक ठाउँ आन्द्रा फुटेको र अर्कोतिर त्यो आन्द्राको रगतको नली सञ्चालन बन्द भएर त्यसलाई पनि काटेर हामीले अलमोस्ट 20 सेन्टिमिटर आन्द्रा काटेर जोडेका छौँ। अर्कोतिर पनि एक ठाउँ चाहिँ आन्द्रा काटेर जोडेका छौँ, भित्र सबै सफा गरेर।
शल्यक्रिया सफल भएपछि घाइते बालकका आफन्तले खुसी व्यक्त गरेका छन्।
डॉक्टर सब बहुत सहयोग करि देलियै, जान बचा देलियै, हमर बच्चाके खतरासँ निकालि देलियै। हाँ गो, खुशी छियै।
3 महिना अघि पनि सो अस्पतालमा घाँस काट्ने कचिया पेटको वारपार भएका एक बालकको डाक्टर मिश्रकै नेतृत्वको टोलीले सफल शल्यक्रिया गरी ज्यान जोगाएको थियो। यस्तै केही महिना अघि मात्र सिभियर निमोनिया रोगबाट पीडित 3 महिने बालकको सफल उपचार गरिएको थियो। अस्पतालमा अहिले देखिएका सुधारका सामूहिक प्रयासले मात्र सम्भव भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले बताएका छन्।
सफलताको पहिलो कडी त भनेको हाम्रो जनशक्ति नै हो। पहिलो कडी जनशक्ति हो। भौतिक पूर्वाधार, औजार उपकरण दोस्रोमा आउँछ, पहिलो भनेको जनशक्ति हो। र जनशक्तिको सन्दर्भमा अहिले हामी स्ट्रङ नै छौँ। हामीसँग एकदम यङ सर्जन हुनुहुन्छ अहिले, जुन अहिले हामीले गरिरहेछौँ। एउटा जटिल केस भएको छ, त्यो डाक्टर राजीव मिश्रा सर्जन हुनुहुन्छ, एकदम यङ। अनि उहाँको अर्को बलियो पक्ष भनेको एनेस्थेटिस्ट डाक्टर पारसमणि शाह, एनेस्थेटिस्ट एकदम यङ।
यस अस्पतालका चिकित्सकले गम्भीर प्रकृतिको बिरामीको उपचारमा एकपछि अर्को सफलता हात पार्दै गएपछि बिरामीको विश्वास पनि जित्दै गएको स्थानीयको भनाइ छ।
कहीँ कतै यो अपरेसनबाट अलि सप्तरीवासीलाई अलि विश्वास जागेको छ। यसलाई यस्ता शल्यक्रियाहरूलाई निरन्तरता दियो भने पक्कै नै यहाँ भएका इक्विपमेन्टहरू, साधनहरू र चिकित्साहरूले देखाएको जुन सक्रियता छ यसलाई अझ प्रभावकारी बनाउनको निमित्त यसलाई निरन्तरता दिन जरुरी, त्यसको लागि व्यवस्थापन पनि एकदम जरुरी छ। र अस्पतालमा भएका इक्विपमेन्टहरू पनि धेरै आइसकेको अवस्था छ र चिकित्सक पनि आइसकेको छ। खालि विश्वासको वातावरण बनिदियो भने राम्रो हो।
सरकारले मोफसलका अस्पताललाई पनि प्राथमिकता दिएर स्रोत साधन बढाउने हो भने नागरिकले अझै सहज उपचार पाउने थिए। तर देश संघीयतामा गइसकेपछि पनि स्वास्थ्य सेवा प्रभावकारी बन्न सकेको छैन। सप्तरीबाट मनोज कुमार माझीको रिपोर्ट।